जय भोलेनाथ। आज 18 चैत 2081 सोमबारको दिन म धेरै पछि पशुपतिनाथको चाहिँ लाइन लागेर प्रपरली दर्शन गर्ने भनेर जाँदैछु। यहाँ चाहिँ गाडी पार्किङ र जुत्ता राख्न केही समस्या देखियो, त्यो कसरी ह्यान्डल गर्ने भन्ने पनि म अन्तिममा बताउने छु र दर्शनमा के के भयो त्यो पनि हेर्नुहोला। जय भोले। जय शम्भु। लाइनमा मजाले बसिएको छ। आज सोमबार पनि अनि पब्लिक होलिडे पनि डिक्लेयर भएकोले गर्दाखेरि पशुपतिमा धेरै नै भिड देखियो। यसो परेवाहरू पनि हेर्दैछु। लाइन हेर्नुभयो भने पशुपति मन्दिर कहाँ छ, लाइन कहाँ छ, हामी लाइनमा बसेको छौँ। यस्तो हेर्न सक्नुहुन्छ। पशुपतिलाई यसरी फुलहरूले सुन्दर बनाइएको छ र आज चाहिँ व्रतबन्ध यहाँ धेरै नै रहेछन्, त्यसले गर्दाखेरि यहाँ माथिसम्म चाहिँ व्रतबन्धको जग्गेहरू बनाएको देखियो टन्नै। यस्तो राम्रो फुल बनाएको छ अहिले। भिडभाड भन्नुहुन्छ भने यहाँ चाहिँ टन्नै भिड छ। यस्तो गरी म चाहिँ आज लाइनमा प्रपरली बसेर दर्शन गरेर जाने विचार भएकोले गर्दाखेरि लाइनमा लागेको छु। लाइन पनि सरेको सरै छ, त्यस्तो ढिलो छैन। आजकल मान्छेहरूलाई अलिकति प्रतीक्षा गर्न अलिक गाह्रो हुन्छ, त्यसले गर्दाखेरि लाइन नलागिकन सिधै भित्र पसेर दर्शन गर्ने चाहिँ बेसी छन् यसरी बिना लाइनका। त्यही भएर लाइन पनि छिटै सरेको छ। यस्तो छ लाइन चाहिँ। व्रतबन्ध यस्तो गरेर जग्गे नै जग्गे छ। परसम्म हेर्नुभयो भने र यता पनि व्रतबन्धको चाहिँ व्यवस्था छ। यता माथि हेर्नु भने जग्गे नै जग्गे, एकै ठाउँमा दुईटा तिनवटा यसरी बनाइएको छ। सरी, यता पनि यसरी एउटा दुईटा तिनवटा बनाइएको छ। यस्तो खालको माथि पनि पुरै व्रतबन्धको लागि जग्गे नै जग्गे छ। यता चाहिँ हाम्रो यहाँबाट मैले मन्दिरलाई टक्क गरेर जुम गरेर देखाएँ। अब हामी यहाँ मन्दिरको छेउछेउ आइपुग्यौँ। लाइन अझै पनि यस्तो लामो छ। त्यहाँ दोस्रो लाइन क्रिएट भएछ। हामी धेरै बेर बसाइ पर्यो, बिहान लाइन थिएन, घाटामा परिएछ। जय शम्भो। लाइनमा छौँ। लाइन यत्तिको सरी यत्तिको लामो लाइन छ। अब आइपुग्न आँट्यो गेटमा। यहाँ यस्तो भिड छ, मान्छेहरू बनाएको छ, लाइन लाइन छ। दर्शन गरेर बाहिर निक्लेपछि मैले एउटा भिडियो बनाएँ। जय भोले। दर्शन गरियो राम्ररी। जय भोले, जय भोले। यहाँ चाहिँ अहिले फोटो खिच्नेहरूको यस्तो भिडभाड छ। यो फोटो खिच्नेको भिड हो खास गरिकन। त्यसपछि सरी, त्यसपछि यतापट्टि लाइन छ दुईटा। यताको लाइन यो भयो, उत्तरको लाइनबाट आउनु होला। पशुपति आउँदा चाहिँ जुत्ता राख्ने झोला आफ्नो परिवारको साइज अनुसार लिएर आउनु होला। प्लास्टिकको होइन, कपडाको या पेपरको झोला, किनकि यो चाहिँ झोला नभएको कारणले गर्दाखेरि यसरी जुत्ताहरू बाहिर राखेर गएका छन्। म अघि पनि झन्डै 10 समय पनि बच्छ र जुत्ता यसरी फ्याँकेर हिँड्नुपर्ने अनि आउँदाखेरि जुत्ता हराउने अथवा मान्छेले टेकिदिएर माटै माटो बनाउने जस्तो अवस्था हुँदैन। हेर्नु भिड यहाँ धेरै जसो यी सबै झोला पर्खेका मान्छेहरू हुन्, झोला नभएर जान पाएका छैनन् भित्र। धेरै धेरै धन्यवाद, जय शम्भो। म चाहिँ जहाँ गए पनि अर्थतन्त्रलाई विचार गर्छु, आर्थिक योगदान के छ। यहाँ मैले देखेँ एलजिबिटिआई कम्युनिटीका व्यक्तिहरूले आशीर्वाद दिएर पैसा कमाउँदै हुनुहुँदो रहेछ भने 4-5 जना चाहिँ ब्याङ्क भेटेँ भनेको खुद्रा पैसा साटेर पैसा कमाउने, यो पनि राम्रै कुरा हो।
ओम श्री क्षेत्रम दीपखण्डा जय सन्दनं विलेपनं श्रीकृष्णं चन्दनं पुटी गृहीतां।
यो चाहिँ पशुपतिको पार्किङ हो, तर अहिले पार्किङ गर्न दिएको छैन रहेछ, किन हो म अहिले पत्ता लगाउँछु।
ओम चन्दनं समर्पयामि।
खालि एउटा सानो यहाँ चाहिँ नवरात्रि महोत्सव भनेर एउटा सानो मात्रै यो पण्डाल बनाएको छ, यतिको लागि त पक्कै होइन, अरू केही हुनसक्छ।
ओम श्री गंगादि सप्ततीर्थो प्रयागराजाय स्नाय भ्यो नमो नमः। ओम भुजपत्राय नमो नमः।
म अहिले बुझेर पत्ता लगाएर यहाँहरूलाई भन्छु। ल यो चाहिँ पार्किङ किन बन्द गरेको रहेछ? ए त्यही भएर। अनि कहाँ अहिले पार्किङ कता गर्नु?
पार्किङ पार्किङ त्यहाँ छ, गाडी उता
उता कता त्यो तिलगङ्गाको छेउ? ए ओके, त्यहाँ, हस्, thank you. So यहाँ चाहिँ मैले भने त्यो पार्किङ चाहिँ अहिले बनाउने भएर चाहिँ खाली गरेको रहेछ र तिलगङ्गानेरि पार्किङ गरेर आउनुपर्ने रहेछ। तपाईँहरूले त्यसरी नै प्लान गर्नु होला।